के ल, प्रफिट एन्ड लस फाइनल एकाउन्टको प्रफिट एन्ड लसमा छौँ हामी। फाइनल एकाउन्टको प्रफिट एन्ड लसमा हामी छौँ। यो तपाईँले सेकेन्ड स्टेजमा बनाउनु पर्ने हुन्छ। नोट नम्बर कति पुग्नु भएको त्यहीबाट सुरुवात गरौँ, सायद 5मै होला हामी। प्रफिट एन्ड लसको points of DR side and CR side है, points of DR side and directly लेख्ने गर्छौँ हामी points of CR side. CR साइडका पोइन्ट्सहरू। सबभन्दा पहिला हिजो ट्रेडिङ एकाउन्टबाट सार्नुपर्ने पोइन्ट्सहरू सारिन्छन् है। जसरी डेबिट साइडमा थपेका थियौँ भने त्यहाँ कहाँ ट्रेडिङ एकाउन्टमा डिआर साइडमा हामीले थपेका थियौँ भने, डिआर साइडमा थपेका थियौँ भने के भनेर थप्या होला? ग्रस प्रफिट। के भनेर? ग्रस प्रफिट भनेर। सी साइड भए ग्रस लस भनेर। ठ्याक्कै क्रस अपोजिट साइडमा सार्नु त हो, किन सार्नु हो, त्यो सेन्स के हो त्यो चाहिँ बुझिहालौँ है। सिआर साइडमा उल्टो साइडमा सार्ने भनेर त सिकाउनु भएको होला हजुरहरूलाई सिकाउनेवालाले, तर किन सार्ने भन्ने कुरा पनि यहाँ चाहिँ क्लियर भइदिनु पर्यो सबजनाले। किन सार्ने त्यो कुरा पनि थाहा हुनु पर्यो है। नेट स्लो भयो कि तपाईँहरूको? किन सार्ने भन्ने कुराको निश्चय हुनु पर्यो। अब किन सार्ने भने म भन्छु है सबजनालाई, ल अब देखियो कि ल अब ठिक छ, ओके। ल अब यहाँनिर के भयो भने ग्रस प्रफिट भनेको कहाँ सार्नु पर्यो, कहाँ सार्नु पर्यो हेरौँ है। माथि ट्रेडिङमा ग्रस प्रफिट डिआरमा हुन्छ, यसलाई सिआरमा ल्याएर, अनि माथि ट्रेडिङमा ग्रस लस सिआरमा हुन्छ, यसलाई डिआरमा ल्याएर सार्नु त हो, तर यसको सेन्स के हो त्यो सेन्सलाई पनि हामीले बुझ्नुपर्छ। ग्रस प्रफिट भनेको नाफा, प्रफिट भनेको के हुन्छ? नाफा है। प्रफिट भनेको नाफा, लस भनेको नोक्सान। अब नाफा भन्नु र आम्दानी भन्नु उस्ता उस्तै हो। जब हामीलाई नाफा हुन्छ तब हाम्रो आम्दानी हुन्छ, जब हामीलाई नाफा हुन्छ तब हाम्रो आम्दानी हुन्छ। अनि अर्को छ नोक्सान, जब लस हुन्छ तब खर्च हुन्छ, खर्च र लस उस्ता उस्तै हुन्। त्यसैले प्रफिटको साइड सिआर हुन्छ। पहिलोचोटि हामी यहाँ बाई ग्रस प्रफिट भनेर सार्नेछौँ। यदि त्यहाँ लस भएको भए टु ग्रस लस भनेर हामी सार्ने थिए। हो यो सेन्स हुने त यो सिआर साइडमा थप्नु हो, यहाँ डिआरमै सारे, यो डिआरमै थप्नु सिआरमै सारे, तर यसको सेन्स चाहिँ यो हुने भयो। बाँकी कुराहरू है अरू डिआर साइडमा पिएल एकाउन्ट बनाउँदैछु है, म पिएल एकाउन्ट बनाउँदैछु। पिएलको डिआर साइडमा दुईटा कुरा पहिलाचोटि याद गरौँ। एउटा हो डेप्रिसिएसन। ल यो पोर्सन मैले छुट्टै लेखेँ, पिएल एकाउन्ट यता पनि होला एउटा, नोट नम्बर जति हो त्यति 5 6, profit and loss account, profit and loss account सिक्दैछौँ। यतातिर points of DR side, points of DR and यतातिर छ पोइन्ट्स अफ सिआर। र यहाँतिर हामी के सार्छौँ भने यतातिर पहिला ग्रस लस दुईटा पोइन्ट्स, यहाँतिर ग्रस प्रफिट, दुईटा के पोइन्ट्स हुन्छ भने एउटा डेप्रिसिएसन, एउटा ब्याड डेप्ट। ल भाइ बहिनीहरू यो दुईटा कुरा रट्टा मार, डेप्रिसिएसन ब्याड डेप्ट, डेप्रिसिएसन ब्याड डेप्ट भनेर रट्नुहोस्। यसपछि नर्मल कुराहरू, ल यसपछि नर्मल कुराहरू हुन्छ एकैछिन है। ल।
यसपछि नर्मल कुराहरू, सेलरी, पहिलोमा के salary, insurance, rent, interest, यो चारवटा पोइन्ट्स राख्नुहोस्, भयो, यति भए भयो। यसपछि all charge, all fee, all expenses, बात खतम है। इन्कम डिआर अनि खर्च सिआर भन्ने को हो यो? इन्कम सिआर, एक्सपेन्सेस डिआर है। डिआर साइडमा यति पोइन्ट्स भयो भने लगभग हामीलाई हुन्छ। अल चार्ज भनेको ब्याङ्क चार्ज, जेसुकै चार्ज पनि, अल फी भनेको लिगल फी जे पनि, all expense, general expense, office expense, selling expenses, all expenses DR साइडमा। सेम टु सेम यहाँ पनि त्यस्तै हुनसक्छ। यहाँ डेप्रिसिएसन हुन्छ भने यहाँ एप्रिसिएसन आउन सक्ला है, आउन सक्ला, आउन त आउँदैन, धेरै कम आउँछ। यहाँ ब्याड डेप्ट भयो भने यहाँ ब्याड डेप्ट रिकभर हुन सक्ला। यसको जस्ट अपोजिट गरेँ है पहिला। यहाँ डेप्रिसिएसन भयो भने एप्रिसिएसन, ब्याड डेप्ट भयो भने ब्याड डेप्ट रिकभर। सेलरी आम्दानीमा कहिले पनि हुन सक्दैन, हामी त कम्पनीको मालिक हो, हामीलाई कसैले पनि सेलरी दिँदैन, बरु हामीले दिनुपर्ने हुन्छ। इन्सुरेन्स पनि हामीलाई कसैले पैसा दिँदैन। रेन्ट हाम्रो आम्दानी हुन सक्छ, किनभने हामी कम्पनीवाला त हौँ, कम्पनीको ठुलो बिल्डिङ छ, एक तला दुई तला बाँकी रहेको छ भने त्यो पोर्सनलाई कुनै अरू कम्पनीलाई या अरू व्यक्तिहरूलाई जेमा पनि भाडामा लगाएर पैसा कमाउँछौँ भने त्यो हाम्रो आम्दानी हुन्छ, रेन्ट हुन्छ। इन्ट्रेस्ट, लोन लिएका छौँ भने त ब्याज तिरौला, खर्चमा आयो, तर कहीँ इन्भेस्टमेन्ट गरेका छौँ भने त्यहाँको इन्ट्रेस्ट हाम्रो आम्दानी हुनसक्छ। र यता भयो all money received, all money receivable भनेको बाटोमा छ, आएको छैन, पाएका छैनौँ, करेन्ट एसेट हुन्छ। रिसिभ्ड भयो भने आम्दानी हुन्छ। यति कुरा हुन्। यसको स्क्रिनसट गर्नुपर्ने है अब तपाईँहरूले। ल यसको स्क्रिनसट गर्नुहोस् फास्ट, यसको स्क्रिनसट गर्नुहोस् फास्ट। भयो सर, ओके। अब यसपछि एप्रिसिएसन बताउनु पर्ने हामीले। एप्रिसिएसन डेप्रिसिएसन तपाईँले बुझिहाल्नु भएको होला। अब हामी क्वेसनतिर जान्छौँ है। ल यो हो points of DR and CR side. यसको झ्याप्पै स्क्रिनसट गर्नुहोस्। यसपछि दुईटा स्टेप अझै बाँकी छ, प्रफिट एन्ड लस। फेरि भनिदिनु न, यो केही भन्नु छैन नानी, यो सजिलै पोइन्ट छन्, म फेरि अझै भनिदिउँला क्वेसन सोल्युसन गर्दाखेरि। Profit and loss appropriation account बनाउनु पर्ने हो, नाफा नोक्सान बाँडफाँड खाता र ब्यालेन्स सिट बासलात अझै बनाउनु छ, त्यसको पनि अलिअलि भनिदिन्छु, त्यसलाई पनि हेरिराखौँ। Profit and loss appropriation account र ब्यालेन्स सिट पनि हेरिराखौँ, त्यसमाथिको आजको क्लास ठिकै हुन्छ। भोलिबाट हामी क्वेसन सोल्युसन गरौँला नि है, त्यसो भए ल भोलिबाट बुकतिर जाउँला, क्वेसनतिर जाउँला। अब म बनाउने छु profit and loss appropriation account. अब यहाँनिर अलिकति मैले प्रफिट एन्ड लस भन्दाखेरि स्टोरीलाई भनिनँ। यो स्टोरी चाहिँ त्यो केटा उता पोखरा जान्छ, त्यसपछि त्यसलाई विभिन्न कुराहरू चाहिँ त्यहाँ हुन्छ, त्यो स्टोरी अलिक छोडिदियो, स्किप गरौँ, त्यो काम लागेन, यति कुराहरू पढ्दा ठिकठाक भइहाल्छ। प्रफिट एन्ड लस एकाउन्ट बनाउनु सिक्नको निम्ति क्वेसनले डिआर साइडमा दिएको पोइन्ट्सलाई हामीले पनि डिआर साइडमा नै लेख्नुपर्छ। क्वेसनले डिआर साइडमा दिएको पोइन्ट्सलाई हामीले पनि डिआर साइडमा लेख्नुपर्छ। क्वेसनले सिआर साइडमा दिएको पोइन्ट्सलाई हामीले पनि सिआर साइडमै लेख्नुपर्छ, न कि डिआर साइडको पोइन्ट्सलाई सिआरमा ल्याउने, सिआरलाई डिआरमा ल्याउने।
यस्तो गल्ती कसैले पनि कहिल्यै पनि गर्नुहुन्न, यो कुरा चाहिँ विचार गरिदिनु होला। क्वेसनले जुन साइडमा दिएको छ भाइ बहिनीहरू त्यही साइडमा सार्नु होला, त्यही साइडमा लेख्नु होला। यति कुरा विचार गरिदिनु पर्यो सबजनाले। र एउटा कुरा कसरी म्यानेज गर्ने भने यसलाई क्वेसन बनाउनु न एकैछिन पख, अहिले भोलिबाट बनाउला क्वेसन। अब यहाँनिर के हुन्छ भने यो कम्पनी एक फ्लोमा गयो। अब कम्पनीको मालिकलाई 16 वर्षको केटालाई यो 1 लाख रुपियाँ नाफा हुन्छ। हेर यहाँनिर बुझिदिनु होला है, एक सर्टमै बुझिन्छ। यहाँनिर अलिकति त्यो चाहिँ वाट्सएपलाई सर्टकटबाट हटाइहाल है, सब आउँछ। ट्याक्स पेड, प्रोभिजन फर, कुनै पनि पोइन्ट्सहरू तपाईँको छुट्दैन, रुक्दैन। एकैछिन हेरिदिनु होला। फाइनल एकाउन्टलाई अलिकति हामी टाइम दिन्छौँ नै, एकैछिन बुझिदिनु होला। कम्पनीको मालिकलाई 1 लाख रुपियाँ प्रफिट भयो, कम्पनीको मालिकलाई 1 लाख रुपियाँ प्रफिट भयो। अब कम्पनीको मालिकले मलाई 1 लाख प्रफिट भएको छ भनेर चप्प समातेर कपाकप खाए हुने हो त? हुनेवाला छैन। किन हुनेवाला छैन भने अहिले नाफा भएको छ कम्पनीमा, आउने समयमा केही समय पछाडि अर्को वर्ष भविष्यमा नोक्सान हुन सक्छ। हो, यावत विभिन्न कुराहरूबाट बच्नका निम्ति वर्तमान समयमा केही पैसा जम्मा गरेर राखिन्छ भविष्यको लागि। भोलि आगलागी हुन सक्छ, चोरी हुन सक्छ, लुटपाट हुन सक्ला, नोक्सान आउला, विभिन्न सरकारी नियमहरू चेन्ज होलान्, करको दरमा जे पनि होस्, भोलिको दिनमा हामीलाई नोक्सान भयो भने त्यो नोक्सान हुने बेला अहिले भएको नाफाको केही अंश छुट्याएर रिजर्भ गरेर राख्नु भोलिको लागि हो, त्यो चाहिँ गरिन्छ। त्यसैले यो 1 लाख रुपियाँबाट यो कम्पनीको मालिकले 20,000 रुपियाँ चाहिँ रिजर्भ गर्छ। हो, रिजर्भ गर्छ। यो रिजर्भको नाम सामान्य नाम राखिन्छ। सामान्य भनेको जेनरल, सामान्य भनेको जेनरल रिजर्भ राखिन्छ। हो, अब 1 लाख रुपियाँबाट जेनरल रिजर्भमा कति राखियो? 20,000। हो, यो 20,000ले भोलि हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्नको निम्ति वर्तमान समयमा जगेडा कोषमा जम्मा गरेर राख्छ। जेनरल भनेको सामान्य जगेडा कोष यसको नाम बन्यो। र 80,000 रुपियाँ कपाकप खान्छन्। अब को खाने हो त? एउटै खाने हो? होइन, कम्पनीमा जति सेयर होल्डरहरू छन् सबैले बाँडीचुनी सेयरको पोर्सनमा उनीहरूले लग्छन्। हो, कम्पनीको मुनाफाबाट वास्तविक कम्पनीका वास्तविक मालिकहरूले लगिने पैसाको नाम डिभिडेन्ड हुन्छ, लाभांश हो नेपालीमा, यसलाई के भनिन्छ? डिभिडेन्ड। यही हो भाइ बहिनीहरू, एप्रोप्रिएसन भने यही हो। एप्रोप्रिएसनको डिआर साइडमा है, यो नोट नम्बर 6 7 जहाँ पुग्नुभयो त्यहीँ लेख्नु होला। हो, एप्रोप्रिएसनमा डिआर साइडमा दुईटा पोइन्ट्स, एउटा भविष्यमा हुन सक्ने दुर्घटनाबाट बच्नको निम्ति 20,000 रुपियाँ जम्मा गर्नु, जसको नाम हो जेनरल रिजर्भ, र अरू कपाकप खानु डिभिडेन्ड। डिभिडेन्ड है। अब डिभिडेन्डको अमाउन्ट दिँदैन, पर्सेन्टेजमा दिन सक्ला या अमाउन्ट नै देला। प्रतिशतमा दियो भने डिभिडेन्डको पर्सेन्टेज अलवेज सेयर क्यापिटलमा डिपेन्ड हुन्छ। है, यो पोर्सनलाई हटाइदिएँ मैले। ल, नोट नम्बर 6 पछि नोट नम्बर 7 यहाँ छ, percentage on the basis of भनेर राखेँ मैले। यहाँनिर के छ भने डिभिडेन्डको पर्सेन्टेज केमा लगाउने भने सेयर क्यापिटलमा। सेयर क्यापिटलबाट डिभिडेन्डको पर्सेन्टेज निकाल्ने। डिभिडेन्डको पर्सेन्टेज केबाट निकाल्ने? सेयर क्यापिटलबाट निकाल्ने। डेप्रिसिएसनको पर्सेन्टेज केबाट निकाल्ने? फिक्स्ड एसेट्सबाट है, फिक्स्ड एसेट्सबाट निकाल्ने। ब्याड डेप्टको प्रतिशत डेटरबाट निकाल्ने। प्रोभिजन फोर ट्याक्सको प्रतिशत DR amount minus CR amount. अब यहाँनिर माइनसमा आउला तर पोजिटिभ ब्यालेन्सको निकाल्ने है।
त्यस्तो भन्नुहुन्छ भने यसलाई पोजिटिभ ब्यालेन्स कसरी निकालिन्छ त? CR amounts minus DR amounts. ल, यसरी निकाल्ने है। प्रोभिजन फर ट्याक्सको प्रतिशत यसरी निकाल्ने। ल, यति कुरा छ, यति कुरा रह्यो, यति कुरा आयो। ल, यो च्याप्टरको म आजै तपाईहरुको लागि धेरै काम गरिदिन्छु। यसरी यो चाहिँ नोट नम्बर 7 मा पर्सेन्टेज देखाएँ र यो छुट्टै छ है। फेरि अझै यो छुट्टै के छ भने एप्रोप्रिएसनको डिआर साइडमा जेनरल रिजर्भ र डिभिडेन्ड पेड हुन्छ डिआर साइडमा है। सिआर साइडमा बाई नेट प्रफिट भनेर साराउला नि हो, कहाँबाट थपे अमाउन्ट? प्रफिट एन्ड लसमा थपेको, डिआर साइडमा थपेको अमाउन्टलाई उल्टो साइडमा, अनि by star amount, star amount हुन्छ एउटा एप्रोप्रिएसनमा, स्टार अमाउन्ट भनेर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ है। स्टार अमाउन्टका दुईटा नामहरू छन्, क्यास फ्लोको इग्नोरिङ पोइन्ट्सहरू नि। यो यहाँनिर स्टार अमाउन्टको ठाउँमा के पनि लेख्न सक्नुहुन्छ भने तपाईँ profit and loss account retain earning हो, profit and loss account and retain earning, यो पनि लेख्न सक्नुहुन्छ है। Profit and loss account and retained earning, profit and loss account and retain earning भनेर पनि तपाईँ यहाँ लेख्न सक्नुहुन्छ मजाले। ल, अब भाइ बहिनीहरू यसपछि हामी अगाडितिर जाने भयौँ। अब यसलाई चाहिँ स्क्रिनसट गरौँ है, पछि क्लास सकिसकेपछि सार्नु होला। स्क्रिनसट गरौँ, 1 2 3। ल, यसपछि हामी गयौँ ब्यालेन्स सिटतिर। अब मलाई थाहा छ यति धेरै एकै दिनमा भनिरहेको छु, सबैको सबै याद छैन, तर ट्रेडिङ एकाउन्ट हिजो भने सबलाई याद भएको होला। प्रफिट एन्ड लस एकाउन्ट मात्रै पढ्ने, यो क्लास सकिसकेपछि एप्रोप्रिएसन र ब्यालेन्स सिटमा ध्यान नदिने, तपाईँहरू के मात्रै पढ्ने? प्रफिट एन्ड लस एकाउन्ट मात्रै पढ्ने, भोलिको लागि रेडी हुने। एप्रोप्रिएसन भोलि पढ्नु होला, ब्यालेन्स सिट पर्सि पढ्नु होला। अब म गएँ ब्यालेन्स सिटतिर। ब्यालेन्स सिटको पोइन्ट्सतिर जाँदाखेरि पहिलोचोटि हामी नोट नम्बर 7 8 कहाँ पुग्यौँ? एसेट साइडको पोइन्ट्सहरू लिन्छौँ है। एसेट साइडको पोइन्ट्सहरू लिन्छौँ। एबिसी कतिवटा पोइन्ट छन्? एबिसी, एबिसी। बी नम्बरमा इन्भेस्टमेन्ट छ, ल याद गर सबजना। बी नम्बरमा के छ? इन्भेस्टमेन्ट। के छ? इन्भेस्टमेन्ट। ए नम्बरमा फिक्स्ड एसेट्स, सी नम्बरमा करेन्ट एसेट्स हो। कतिवटा? तीनवटा। ए नम्बरमा के? फिक्स्ड एसेट, स्थिर सम्पत्ति है। कुन सम्पत्ति? स्थिर सम्पत्ति। कुन सम्पत्ति? स्थिर सम्पत्ति, जसलाई नगदमा रूपान्तरण गर्नको निम्ति एक वर्षभन्दा धेरै समय लाग्छ, त्यस्तोलाई के भनिन्छ? फिक्स्ड एसेट्स भनिन्छ। त्यस्तोलाई हामी के भन्छौँ? फिक्स्ड एसेट्स भन्छौँ। ल, फिक्स्ड एसेट के के हुन् भने, अब यो क्लास रुममा म यहाँ उभिएको छु, म उभिएको मुनि सतहमा रहेको यो भाग जसलाई हामी जमिन भन्छौँ, ल्यान्ड। ल्यान्ड चाहिँ हल्लिँदैन, एक ठाउँमा स्थिर हुन्छ। फिक्स एसेटहरू याद गर्ने तरिका यही हो। सबभन्दा पहिला ल्यान्ड, जमिन। र यो कक्षाकोठा तपाईँको क्लास रुमलाई सम्झिने, है, कलेजको क्लास रुमलाई सम्झिने। सबभन्दा पहिला टिचरले उभिएको ठाउँ जमिन, जमिनको माथिल्लो सतहमा बनेको, जमिनको माथिल्लो सतहमा बनेको बिल्डिङ र जमिनको माथिल्लो सतहमा बनेको बिल्डिङको भित्रतिर राखिएका बेन्च डेस्कहरू जसलाई हामी फर्निचर भन्छौँ, फर्निचर। र तपाईँको कक्षा कोठाको ठिक माथि राखिएको एसीहरू, फ्यानहरू, तिनीहरूलाई हामी मेसिनरी भन्छौँ, यी चारवटा पोइन्ट्स पहिलो लटमा आए। मेसिनरी, ल्यान्ड, बिल्डिङ, मसँगै भन्ने प्रयास गर्नु होला है। ल्यान्ड, बिल्डिङ, फर्निचर, मेसिनरी, त्यसपछि PPE, property plant equipment, property plant equipment, property plant equipment. अब यो पहिला चारवटा भन्ने है, तपाईँको ल्यान्ड, बिल्डिङ, फर्निचर, मेसिनरी। क्लासरुमलाई सम्झिँदाखेरि यो चारवटा पोइन्ट्स याद भयो। अब यो सर्टकटको पोइन्ट्सहरू तिमीहरू बिर्सिन सक्ला। यति बेला के गर्ने कि आफ्नो बाजेलाई, आफ्नो बुवालाई सम्झिने। उनीहरूले हाम्रो लागि चाहिँ सम्पत्तिहरू बनाइदिएको हुन्छ, पैतृक सम्पत्ति है। बाजेको प्रपर्टी, बाजेको प्रपर्टी लाइनले बाँकी पिपी याद हुन्छ तपाईँहरूलाई। बाजेको प्रपर्टी भन्दाखेरि पिपी आइहाल्यो, प्रपर्टी प्लान्ट इक्विपमेन्ट, तिनै सँगै याद गर्नुहोला। इन्भेस्टमेन्टभित्र इन्भेस्टमेन्ट, करेन्ट एसेटभित्र अझै म तपाईँहरूलाई बताउन चाहेँ, करेन्ट एसेट्स भनेका त्यस्ता सम्पत्ति जसलाई नगदमा परिणत गर्न एक वर्षभन्दा थोरै समय लाग्छ, जस्तै कि क्यासलाई क्यास बनाउन कति नै टाइम लाग्यो र आफैमा क्यास छ। So cash, bank balance, bank ब्यालेन्सलाई नगदमा परिणत गर्न 2-4 मिनटमै नगदमा परिणत भइ नै हाल्छ ब्याङ्क ब्यालेन्स। यसपछि आउँछ डेटर स्टक। डेटर भनेको हामीबाट उधारो सामान किनेर लगेको पैसाले 4-5 वर्षपछि चाहिँ त्यो पैसा दिन्छु भन्दैन है। 2-4 दिन, 4-5 दिन, 1 महिना, 2 महिना होला, 4-5 वर्षपछि म पैसा दिन्छु भन्दैन। त्यसैले चाहिँ यो पनि सर्ट टाइममा आउने एक प्रकारको के हो, के हो यो सर्ट एक प्रकारको सम्पत्ति हो। ल, स्टक भनेको के हो कि हाम्रो पसलको थुपारिएर राखेको सामान, थुपारिएर राखिएको सामान जसलाई बेच्न हामी छिटोभन्दा छिटो बेच्छौँ। अनि यसपछि चाहिँ डेटर स्टक भयो। अनि प्रिपेड एक्सपेन्सेस, ल प्रिपेड एक्सपेन्सेस, मनी रिसिभेबल पनि हुन्छ है, बिल्स रिसिभेबल, नोट्स रिसिभेबल पनि होलान् र यिनीहरू कमै आउँछन्, त्यसैले मैले सानो राइटिङमा मुनि लेखिदिएँ। एसेट साइडमा योभन्दा बढी आउँदैन, आयो भने डी नम्बरमा राखौँला, जस्तै कि intangible assets, biological assets, fictitious assets, यस्ता पोइन्ट्सहरू आयो भने डी भनेर अदर लेखिदिउँला र काम खतम गरौँला। ल, तपाईँहरूले स्क्रिनसट गर्नुहोस्, धेरै टाइम छ है, मैले क्लास सकिएको 1 घन्टासम्म अझै तपाईँहरूको काम हुनेछ। स्क्रिनसट गरिएको मोबाइलमा हेरी हेरी चाहिँ कपीमा सार्नुहुन्छ, कपीमा सारिसकेपछि त्यसलाई याद गर्नुहुन्छ, क्लास सकिएको 1 घन्टासम्म अझै नछोड्ने। स्क्रिनसट गरौँ, लाइबिलिटी साइड पनि बनाउँ, फास्ट फास्ट है, 1 2 3। ल, अब के आयो लाइबिलिटी साइड है, नोट 8 मा लाइबिलिटी, लाइबिलिटी साइडमा ए नम्बरमा सेयर क्यापिटलको पोर्सन राख्दा पनि भयो। ए नम्बरमा जसरी हामी सेयर क्यापिटलकै राख्थ्यौँ है, सेयर क्यापिटलको राख्दा भइहाल्यो, सेयर क्यापिटल। बी नम्बरमा राखेँ मैले रिजर्भ एन्ड सरप्लस, सी नम्बरमा राखेँ लङ टर्म डेप्ट र डी नम्बरमा राखेँ करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटी अगाडिको देखाउनु न, एकैछिन है। ल हेर्नुहोस् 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 हेर्नुहोस्। ए मैले रेकर्डेड भिडियो राख्नु छ है, आज त नसुती पनि राख्नुपर्ने हो। ल आजैसम्मको राखिदिउँला है म रेकर्डेड भिडियो, यो फाइनल एकाउन्टको भयो। ल यो हेरौँ है, लाइबिलिटी साइड हेरौँ। ल चारवटा पोइन्ट्स मैले लाइबिलिटी साइडमा राखेँ। ए नम्बरमा सेयर क्यापिटल, ए नम्बरमा सेयर क्यापिटल, कसैले यो दुइटालाई सँगै पनि राखे होलान्। बी नम्बरमा रिजर्भ एन्ड सरप्लस, यो भित्र एउटा रिजर्भ आफै पर्छ, एउटा सरप्लस पर्छ, दुईटा पोइन्ट्स पर्छन् है। रिजर्भ, जेनरल रिजर्भ जे पनि भन्न सक्छ, दुईटा पोइन्ट्स पर्छन्।
लङ टर्म डेप्टमा पनि दुईटा याद गर्नुहोस्, यसमा पनि दुईटा याद गर्नुहोस्, काम त खतम हुन्छ। एमा सेयर क्यापिटल, सेयर क्यापिटलमा सेयर क्यापिटल आफै पर्छ। सेयर क्यापिटलबाट ड्रोइङ चाहिँ घटाउनु पर्छ है। सेयर क्यापिटलबाट लेस गर्ने के गर्ने? ड्रोइङ। ड्रोइङ भनेको कम्पनीको मालिकले आफ्नो पर्सनल डोमेस्टिक युजको लागि कुनै पैसा अथवा सामान लग्यो भने त्यसलाई पर्सनल युज, डोमेस्टिक युज भन्छौँ, ड्रोइङ भन्छौँ। त्यो पैसा चाहिँ सेयर क्यापिटलबाट घटाइन्छ, सेयर क्यापिटलबाट घटाउनु पर्ने हुन्छ। रिजर्भ एन्ड सरप्लसभित्र एउटा रिजर्भ पर्छ, एउटा सरप्लस पर्छ। लङ टर्म डेप्ट भनेको लामो समयको ऋण, लामो समयको ऋणभित्र हो। लामो समयको ऋणभित्र के के पर्छन् भने लामो समयको ऋण हामीलाई कसैले पनि दिँदैन। हाम्रा काका, आन्टी, मामा, फुपू कसैले पनि हामीलाई लामो समयको ऋण दिँदैन। यदि दिन्छ भने पनि सुनाउलान् दुई चारवटा कुरा। तर यहाँ कम्पनीमा बिजनेसमा लामो समयको ऋण हाम्रो ब्याङ्कले दिन्छ, जसलाई हामी ब्याङ्क लोन भन्छौँ। के भन्छौँ? ब्याङ्क लोन भन्छौँ है। र एउटा पब्लिकहरूले दिन्छ हो, एउटा सेयर होल्डरहरू, पब्लिकहरू भनौँ, जेनरल पब्लिकहरू चाहिँ जसले हाम्रो प्रडक्ट युज गरोस् नगरोस् पब्लिक भनौँ न, स्टेक होल्डर भनौँ, पब्लिकहरूले दिन्छ, जसलाई हामी डेभेन्चर भन्छौँ। अब याद गरिदेऊ, लङ टर्म डेप्टभित्र दुईवटा कुरा पर्छ, एउटा ब्याङ्कले दिने ऋण ब्याङ्क लोन, एउटा पब्लिकले दिने ऋण डेभेन्चर। र करेन्ट लाइबिलिटीभित्र एउटा creditor, outstanding expenses, outstanding भन्नु, ड्यु भन्नु, पेएबल भन्नु एउटै हो। र ओभरड्राफ्टहरू पर्छ है, तिर्नुपर्ने कुराहरू तिर्छ, ब्याङ्क ओडी, ब्याङ्क ओभरड्राफ्टहरू पर्यो। ल, यति कुराहरू पर्छ र यति कुराहरू भयो भने हामी मजाले हो। यहाँ चाहिँ सेयर क्यापिटलबाट ड्रोइङलाई घटाइन्छ है। ड्रोइङ भनेको के हो भने ल एकछिन यहाँ हेरौँ, यो ड्रोइङ छ नि जुन, यो ड्रोइङ भनेको के हो भने ल यहाँ हेर, ड्रोइङ भनेको ल अब चाहिँ देखिएको होला है। ड्रोइङ भनेको कम्पनीको मालिकले कम्पनीबाट पर्सनल युजको लागि सामान घरमा लग्यो, आफ्नो पर्सनल युजमा लग्यो भने कम्पनीको पुँजी त घट्यो नि त। अब कम्पनीको मालिक त छ, उसलाई एउटा 2 करोडको घर उसलाई मन पर्यो, अब 2 करोडको घरमा चाहिँ उसले चाहिँ म आफै बस्छु, कम्पनी हटाइदिन्छु भन्यो भने कम्पनीको पुँजी घटेन त, घट्यो नि त। हो, त्यसैले ड्रोइङलाई सेयर क्यापिटलबाट घटाइन्छ। ल, ड्रोइङलाई के गरिन्छ? सेयर क्यापिटलबाट घटाइन्छ। ल, यति फास्ट स्क्रिनसट गरौँ है, यति फास्ट स्क्रिनसट गरौँ, फास्ट स्क्रिनसट गरौँ। ल, गर्नुभयो त। अब एकछिन म अलिकति हजुरहरूलाई रिकल गरिदिन्छु, हिजोको कुराहरू रिकल गरिदिन्छु है। हिजोको कुराहरू, हिजो हामीले के एकाउन्ट बनाएको थिएँ? ट्रेडिङ एकाउन्ट पढाएको थिएँ। कुन एकाउन्ट? Trading account. Trading एकाउन्टमा एका साइड डिआर हुन्छ, एका साइड सिआर हुन्छ। यसपछि यहाँ ओपनिङ स्टकबाट सुरुवात गरिन्छ। Opening stock, purchase, wage, carriage, custom duty र यसपछि फ्याक्ट्रीको रेन्ट, फ्याक्ट्री रिलेभेन्ट पोइन्ट्स है। हिजोको भिडियो हेरिहाल्नु होला, जसरी पनि म राखिदिन्छु, हेर्नु होला। फ्याक्ट्री रेन्ट, फ्याक्ट्रीको इन्सुरेन्स, अदर फ्याक्ट्री एक्सपेन्सेस र फ्याक्ट्रीलाई भित्र ठुला ठुला मेसिनरी हुन्छन्, ती मेसिनरीहरूलाई चाहिने Fuel, oil, water, electricity, coal, gas सबै कुराहरू लेखिन्छ। र क्रेडिट साइडमा दुईटा पोइन्ट्स हुन्छ, एउटा हुन्छ बाई सेल्स, अर्को हुन्छ बाई क्लोजिङ स्टक। क्लोजिङ स्टकलाई अलवेज हामी कहाँबाट लेख्छौँ? एडिसनल इन्फर्मेसनबाट लेख्छौँ। यति थियो। र ब्यालेन्स सिटमा हामीले एउटा दुईटा कुरा अझै के ध्यान दिनु होला भने यहाँनिर हेर्नु होला है। ब्यालेन्स सिटमा एउटा दुईटा कुरा अझै म तपाईँहरूलाई बुझाइदिन्छु। यति भयो भने भोलिको लागि अलिकति सहायता होला, सहजता होला। ल एकछिन है, एकैछिन होल्ड गर्नु होला। यो एन्ड्रोइड सिस्टममा पनि समस्या खै के पो आयो, किन ह्याङ हुन्छ फेरि? तपाईँले रिकर्डेड भिडियोहरू लिन सक्नुहुन्छ है, डाइरेक्टली तपाईँले यसको रिकर्डेड भिडियोहरू लिन सक्नुहुन्छ। एकैछिन ल, यो बोर्ड के पो चाहिँ भयो। ल तपाईँले रिकर्डेड भिडियोहरू डाइरेक्टली हाम्रो चाहिँ अपलोड भएको भए युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। ल यसरी जाने, युट्युबभित्र चट्ट जाने है। यहाँदेखि तपाईँहरूले एकछिन है, हाम्रो यसरी प्लेलिस्ट आउँथ्यो र एकैछिन ल यी छन् ब्याकग्राउन्डहरू हो। यो गुडलक क्लासेस एमएनआरको हाम्रो पेज छ। तपाईँले कसरी हेर्न सक्नुहुन्छ भने यो देखाइरहेको छ स्टोरी हो, यी हाम्रा भिडियोहरू भए यी जसरी यहाँ राखेका छौँ नि त हामीले। हो यसरी चाहिँ हेर्न सक्नुहुन्छ है। ल इन्भेन्ट्री भ्यालुएसन भन्ने छ एउटा लिफो फिफो, यहाँ चाहिँ हामीले यसरी राखिदिएका छौँ। हाम्रो गुडलक क्लासेस एमएनआरको युट्युबभित्र गएर यसरी हेर्नु होला नि। अब जान्ने मान्छे प्लेलिस्ट हुन्छ त्यहाँ, प्लेलिस्टभित्र गएर मजाले हेर्न सक्नुहुन्छ। कुनै अरूको छ भने पनि यसरी क्यास फ्लो स्टेटमेन्टको यहाँ छ, अनि कस्ट रिकन्सिलिएसनको यहाँ छ, कस्ट सिटको टाइप 2 यहाँ छ, अनि तपाईँहरूलाई युनिट अर आउटपुट कस्टिङको यहाँ छ। यसरी हेर्नुहोला, त्यसमा हुन्छ। र एउटा कुरा अझै के बिर्सिनु नहोला भने जसरी हामी यो एसेट साइड बनाउँदैछौँ, फिक्स्ड एसेटबाट डेप्रिसिएसन घटाएर लेख्छौँ है। फिक्स्ड एसेटबाट डेप्रिसिएसनलाई घटाउँछौँ। यो पनि करेन्ट इयरको, करेन्ट इयर भनेको एडिसनल इन्फर्मेसनको। करेन्ट एसेट लेख्दाखेरि डेटरबाट ब्याड डेप्ट घटाउनेछौँ, एउटा कुरा। र प्रिपेड इन्सुरेन्सबाट, प्रिपेड एक्सपेन्सेसबाट हामी एक्सपायर्ड पोर्सन घटाउनेछौँ है। एक्सपायर्ड पोर्सनलाई घटाउनेछौँ। सक्यो। फिक्स एसेटभित्रबाट डेप्रिसिएसन र डेटर र प्रिपेडबाट, डेटरबाट ब्याड डेप्ट, प्रिपेड एक्सपेन्सेसबाट एक्सपायर पोर्सन घटाउने। लाइबिलिटी साइडमा केही पनि छैन। लाइबिलिटी साइडमा लेख्नु पर्दाखेरि यहाँ चाहिँ तपाईँलाई कुनै पेएबलहरू भयो भने लेख्ने। र यति कुरा बुझिसकेपछि हामी भोलिबाट क्वेसनतिर जानेछौँ।
प्रश्नतिर जानेछौँ र मजाले सोलुसन गर्नेछौँ। आजलाई हामी यति नै गर्नेछौँ। केही भन्नुभयो च्याट बक्समा च्याट गर्न सक्नुहुन्छ। म एक मिनट तपाईँको च्याट हेर्न तयार छु। ल अस्ति सब आउँछ भिडियोजहरू। ओके, हस्, आजलाई यति। भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन शुभ दिन, रात सबै शुभ बितोस्, मिठो सपनी होस्। हस्, धन्यवाद।